यसरी तलबाट चाहिँ रोलरले रोलिङ गर्दै गर्दै आइरहेको अवस्था छ। म आज तपाईँलाई यिनै दृश्य देखाइरहेको छु दाउन्नेको यो पछिल्लो अवस्था हो। घरहरू चाहिँ भत्काइएको छ है यो दाउन्नेमा। हेर्नुहोस् त, यहाँ पनि आरसिसी ढलान हुँदैछ। धेरैभन्दा धेरै आरसिसी ढलान भइरहेको दृश्य हामी देख्न सक्छौँ। हेर्नुहोस् यो आरसिसी ढलानै ढलान हुँदै अब यो दाउन्नेको यहाँ चाहिँ साँगुरो बाटो भएर चाहिँ जाम भयो। मुख्यतः यहाँनिर चाहिँ ऊ छ, यहाँ बनाउँदैछ, यहाँ यसरी बनाउँदै गरेको अवस्था। यहाँ चाहिँ बेस बनाउँदैछ आरसिसी ढलानको लागि, काम अगाडि भइरहेछ र यतातिर यत्रो जाम लाग्छ। यसरी जाम त लागेको छ, यता बनाउने काम चाहिँ भइरहेछ। अब यहाँबाट नजिकै नजिकै दाउन्ने बजार। अब यहाँ जाम लाग्यो, हेर्नुहोस् है, आज जाम चाहिँ देख्न पाइयो, फेरि जाममा पर्यो भनौँ न, जाममा पर्यो। ओ यहाँबाट रोलिङ मेसिन पनि यहाँ जाँदैछ, हेर्नुहोस् यहाँ ब्याक आयो गाडी, यसरी बनाउँदैछ है दाउन्ने, दाउन्ने बन्दैछ। दाउन्ने गाडीले तान्न सके छैन, यस्तोको त पछाडि पछाडि बस्ने भरै हुँदैन है। ल हेर्नुहोस् त यो दाउन्नेमा अहिले काम चाहिँ धमाधम भइरहेको छ होइन त। ल हेर्नुहोस् है, कमेन्ट हान्नुहोस्, कमेन्ट, दाउन्नेमा कतिको काम भएछ कि छैन भनेर। यसरी डोजरले पुरै काम गरिरहेछन्। ए काम भएको छैन त, हेर्नुहोस् त, काम चाहिँ धमाधम भइरहेछ है। यता फेरि बेस भन्दा नि यहाँनिर पिसिसी ढलान गरिसकेको छ, अब आरसिसी गर्छ भनेपछि लगभग लगभग चाँडै नै सकिन्छ कि क्या हो। दाउन्नेमा त झन् राम्रो होइन, चाँडै सकियो भने धेरै दुःख पाउनु पर्दैन। यहाँ पर्खाल बनाउँदैछ नि माथि माथि, यसरी तलबाट चाहिँ रोलरले रोलिङ गर्दै गर्दै आइरहेको अवस्था छ। म आज तपाईँलाई यिनै दृश्य देखाइरहेको छु दाउन्नेको यो पछिल्लो अवस्था हो। बन्दैछ नेपाल, बन्दैछ सडक बन्दैछ। यहाँ त केही पनि देखिएन, धुलो र कुहिरो दुइटै सँगसँगै छ। ल यसरी दाउन्नेको यात्रा गर्दैछु। अब यता फेरि आरसिसी ढलान, हेर्नुहोस् त, यहाँ पनि आरसिसी ढलान हुँदैछ। धेरैभन्दा धेरै आरसिसी ढलान भइरहेको दृश्य हामी देख्न सक्छौँ। अहिले यो पछिल्लो अवस्था हो, जुन चाहिँ दाउन्नेको यो पूर्वी भाग हो। पूर्वी भागमा पनि धेरै नै काम भइरहेको अहिले छ। हेर्नुहोस् यो आरसिसी ढलानै ढलान हुँदै अब यो दाउन्नेको 14 किलोमिटर आरसिसी ढलानले नै सकिन्छ होला। अब यहाँ पिच चाहिँ बन्दैन होला। अहिले त जतासुकै जतासुकै आरसिसी बन्दै गरेको देख्न पाइएछ। यहाँ पनि आरसिसी बन्दैछ, यहाँ पनि बन्यो आरसिसी। अहिले दाउन्नेमा हेर्नुहोस् त, यो दाउन्नेमा ती घरहरू चाहिँ भत्काइएको छ है यो दाउन्नेमा। ल हेर्नुहोस् यहाँ दाउन्नेमा, दाउन्नेको बजार क्षेत्र हो यो। अनि बजार क्षेत्रमा पनि फराकिलो बनाउँदैछ। जुन जुन ठाउँमा चाहिँ अलिक घरहरू परेको छ त्यो पुरै भत्काइएको छ। म त्यो पनि देखाउँछु। अब यतापट्टि घरहरू परेको छ है, यो सबै भत्काउँदैछ घरहरू। यो यताबाट रहेछ, जहाँ जहाँ परेको छ त्यो चाहिँ भत्काएर सार्दैछ। दाउन्ने बजारमै जाम छ, किन भयो आज? यो गाडी बिग्रेको रहेछ यहाँनिर हेर्नुहोस्, एउटा गाडी बिग्रेपछि यो जाम भयो। यसरी लाग्छ है जाम दाउन्नेमा। जुनसुकै बेला नै जाम लाग्छ, कति बेला लाग्छ भन्ने थाहै हुँदैन। एक त सडक बनाउँदैछ, अर्को यहाँ साँघुरो छ सडक होइन, त्यस कारणले जाम लागेको छ। ल दाउन्ने बजार आइपुग्यो, मेन बजार। उतातिरको चाहिँ घरहरू चाहिँ अलिअलि भत्काएको रहेछ, बाटोमा परेका घरहरूलाई। ल आज चाहिँ यो जाम लाग्नुको कारण चाहिँ मैले थाहा पाएँ, किनकि अगाडि आरसिसी बन्दैछ। त्यो आरसिसी बनाउने क्रममा चाहिँ आज यिनै दृश्य देखाउँदा देखाउँदै अन्त्यमा छु। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।